ससुरो त जेल गएको त कति आनन्द भएको है छ्या।
त्यही त नि, फुकेको के अरे त्यो फुकेर उडेर हिँडेको त्यो सुगा जस्तो भयो क्या तिमी त, स्वतन्त्र होइन आनन्द।
ल मर्न गएको बेला झन् कति आनन्द हुन्छ होला।
13 दिन त जुठै बार्न पर्यो, अलिबार पिर हुन्छ हेर।
हुन्छ त होला।
पिर हुन्न होला है, नुनै बार्न पऱ्यो नि त, घिउ र भात खान पाइन्छ के,
घिउरा भात भन्नलाई भनिन्छ नि भाइ, घिउरा भात खानु जति गाह्रो केही हुन्न।
अनि आफ्नो खर्च जाँदाखेरि त अलिकति ऊ हुन्छ नि होइन?
खर्च नि हुन्छ हुन त है,
न त
अनि हुन्न त
तर मर्नु भन्दा जेलै बसेको ठिक रहेछ क्या। त्यसो भए त
अँ ठिक नि, कताबाट फेरि तिमीले पुऱ्याइदियौ क्या त्यहाँ?
मैले पुरा होइन क्या
कसले पुऱ्याइदिएको त?
नभने फेरि भन्न त है कोहीलाई नि, तिमीहरू त मेरो बेस्ट फ्रेन्ड हौ, त्यही भएर भनेको।
भन्ने नि के हो, भन्दिनँ भन न,
किन भन्नु त नि हामीले त्यस्तो
50,000 पैसा दिएको अनि माथिको त उसलाई चाहिँ बलात्कार गरौँ मलाई भनिदिएको, अनि नभने नि फेरि,
भन्दिनँ।
भन्दैन, किन भन्ने हो र?
त्यही भएर हो कि म त अब त निस्केर आयो भने फेरि त्यस्तै केसमा फसाइदिन पर्ला। पैसा फेरि धेरै
ओए अनि 50,000को न्युमा फेरि 50,000 दिएपछि अनि हो भने
त्यो केटीले हो भने के भनिदिन्छु ल हुन्छ भने के,
अनि ती ससुराले केही भनेनन् जुठे बाले?
होइन भने नि त अब वकिल राख्नुपर्छ, दुनियाँ गर्नुपर्छ। अब उनको छोरा परदेशमा छन्, मैले यहाँ बसेर गर्दिनँ।
तिमी त चलाक त कति चलाक चलाक क्या है, तिम्रो त दिमाग धेरै चल्छ क्या, हामीलाई मात्रै, हामी मात्रै हो।
नआएको है,
लास्टै धेरै चल्छ मेरो त। सधैँ मेरो घर मात्रै बोलाएर बसाएर खुवाउँछु क्या, कहिले कहिले तिमीहरूको घर पनि बोलाएर बसाएर खिलाऊ न यार।
हामीले नि
कहिलेकाहीँ खुवाएको चाहिँ हो मैले नि
होइन, हामीले नि के के त किनेर ल्याएर यहीँ भए पनि खाएका छौँ त।
खाएको त
त्यस्तो हुन्न, घरै गएर खाएको अर्कै हुन्छ, यस्तो यहीँ ल्याएर खाएको अर्कै हुन्छ। हिजो नि मैले चटपट ए खाने भनेको थिएँ,
के चटपट
खाने भनेको थिएँ क्या हिजो,
तिमी नभ्याउनु भएर अनि नखाएको क्या हामीले।
खाइहाल्नु।
नचाहिने कुरा गर्ने यिनीहरू। यी कुमारी दिदीको घर जाँदाखेरि मैले भेटाएको थिइनँ
के
यिनलाई, घरमा थिएन नि,
किन गएको थियौ र उनको घर चाहिँ तिमी?
त्यही त
बगरा जाउँ भनेर आएको थिएँ,
मेरो घर त आइल्यौ त फेरि। अनि
उनीको घर आएको थिएँ, अनि फेरि उनी घरमा थिएनन्, अनि फेरि यहाँ तिमी पनि छैनौ होला भनेर म अनि उतैबाट गएँ।
तिमी पनि
हामी त खेतमा गएको थियौँ क्या, म चाहिँ अब ऊ चाहिँ कहाँ गयो थाहा भएन।
यस्तै हो है।
नचाहिने कुरा नबोला है, तिमीहरूले चाहिँ चटपटे खाएको जस्तो छ आफू आफू बनाएर।
खाएन खाएन भाइ, झिझो नगर। यहाँ ससुरा कुमारीको सासूलाई हिजो उहाँ मार्ने भनेर गएको थियौँ, मार्न सकेनौँ अनि आयौँ
कसले मार्न गएको तिमीहरू?
म। किन डरेछ कि यो फेरि मुख ढाक्छ त अनि?
ओइ तिमीहरू दुईजना भएर कुमारीको ऊ मार्न गएको, कुमारी दिदीको सासू।
डराएको होइन के, अब फेरि
ओइ कसरी मार्देऊ त नि, मान्छे मार्दा त फेरि जेल जान पर्ला त ससुरो फेरि।
ए पर्दैन
रिस उठाएपछि मार्दैन त, बुहारी हो सासू हो भन्दैमा बुहारी र सासू।
छोरी, भित्र चिउरा खाले।
चिउरा म पहिला हात धोएर आउँछु ल।
ल
के गरिन् र त्यस्तो मार्नै पर्ने फेरि?
सासु ससुराले के गर्छन् र यी ढुक्काले खाना दिन्नन्।
अचम्म,
मेरो ससुरा नभएपछि कति आनन्द भयो हो, त्यही आनन्द भन। एक्लै बस्दा आफ्नो मर्जी आफ्नो ऊ।
खानकै लागि त किन मार्ने त है मान्छेलाई, खाना त बरु
हो तिमी पनि सोझी नटोपलिया किन र कसो गर्ने कुन्नी कस्ती छ क्या यो फेरि, न हाम्रो पक्ष न अरूको पक्ष, एकदम इमान्दारी बन्न खोज्ने फेरि रिस उठ्छ म त।
तर के मारिहालेको त छैन नि हामीलाई होइन? त्यही भने सोच मात्रै गरेर पो गएको त दुईजना त, बुढीमा उता कता पो कता।
कुन्नी मरि कता बोरी त्यो बुढी।
त्यसरी नगएको भए त मार्नै रहेछौ त बाबै।
यो सौरा रहेछ क्या होइन, सौरा कि के भन्छ अरे है, पेडालु नि कोक्कायो चटपटी खान।
खोइ कस्तो ल्याएर उछिनेको त अनि तिमीले पनि
यहीले ल्याएकी हो कि यस्तै ल्याउँछु मैले पैसा हाल्न भन्छ, यस्तै ल्याउँछु यसले।
अब जति खाँदै नि खानिदिएको चाहिँ देख्दैनौ अब।
किन
खोइ जति यही खाँदा मिठो थियो, अहिले चाहिँ लादी के भएको हो कोक्याएर धेरै
कि यो नुन हालेर हो के हो? नुनसँग खानुहुन्न के हो?
खोइ के हो त नि, के थाहा।
खाएकै हो नुनसँग नि, हिजोको चटपटी बरु मिठो भएको थियो होइन।
ओए ए मलाई थाहा भयो यिनीहरू दुईटीले चाहिँ चटपटे खारहेछन्, मलाई चाहिँ नबोला रहेछन् क्या यिनीहरूले, कम चलाक छन् यिनीहरू।
यस्तै हाल यहाँ फुस्किहाल्यो है, जाब यसको चोर खाएको होइन कति लुकाउने हिजो यसले के खिलाइछ र हामीलाई।
त्यही त भने हामीले त यति यति बनाएर खाएको।
त्यही त नि, मैले चाहिँ अब लिएर आउन पर्ने, अनि उनीहरूले उ गर्दाखेरि बनाउँदाखेरि खुवाउँदाखेरि चाहिँ मलाई भने म खाँदैन त्यो अब चिउरा, त्यस्तो चटपटे खाने रहेछन्, मलाई चाहिँ नबोलाउने यिनीहरू कमताका छन्, तिमीहरू कमताका छौ।
ल लु नखाऊ नखाऊ, तिमी खानु पर्ला भनेर के अरे हामीसँग खानु पर्ला भनेर भए त काम नगरेर बस्नु पर्ने, तिमीले किन पैसा पाउँछ भनेर मल बोक्न गएको त।
कुन्नि
ए जान्छु त नि, मेरो खुसी हो के। अनि आज खाना हुँदैन थियो त चटपटे?
हाम्रो पनि त खुसीले खायौँ। हिजो तिमीले सामान किनेर ल्याइदिएर हामीले खाएको भए पो एउटा कुरा त, हाम्रो पैसाले किनेर खान नपाउने।
त्यही त। अनि मैले पनि त आज मेरो पैसाले लिएर आएँ, त्यसो भए निकाल खै त्यो ऊ पिरालु।
अब भोलि बिहान टोइलेटमा सोर्न आऊ।
ए त्यस्तो कुरा गरेर हुन्छ?
बरु निकालेर दिनु।
आफूहरू चाहिँ आफ्नो स्वादले आफू मात्र खुसुक्का खाने, अनि मलाई चाहिँ किनेर लिएर आइज है भनेर लाउने। अनिखेर यिनीहरू त कति बाठा रहेछन् त नि। फुर्क निकाल है त्यो मेरो ऊ पिरालु।
भुँडी चिर अब।
लु न लु न, तिम्रो पिरालु तिमीले खाऊ।
आए हात चाहिँ नहाल ल बिना।
ल
यसले चाहिँ के हाल्यो कि त हातमा हाल्नेदेखि
ल्याऊ भन्नु दिएको नि, तँलाई रिस उठ्छ।
कुन्नि दिन लाग्यो नि त, ले ले गर्ने। अनि यस्तो जामा पनि खाने कि हामी खान नपाएको।
राक्षसनीहरू, ठगहरू, अर्कालाई ठगेर खाने, मलाई ठगेर खायो नि, आफूले चाहिँ स्वाद एक्लै लिएर खाने।
ओए कसलाई ठग भन्छस् हँ? कसलाई ठग? यो हिसाबले ठग भने कि हँ तैँले?
घिच्याउ त अनि ठगेर मलाई ठगेर खाएको नि, खानै नपाएर खाएका हौ।
के तँ जाबीको पिँडालु खान नपाएर खाएको हामीले?
लिएर आइज लिएर आइज भन्दै किन बोलायो त नि? यति रास घिच्ने गर्छ
ओए तैँले के सोध्छस् आफूले आफूलाई हँ?
छोडै तिमीहरूको झगडा गरेर मलाई खिच्न भाइ
खिच्न यहाँ मान्छेले के के गरिसके, के के भनिसके, ठगेर खाने रे के गरिरे, तेरै ठगेर खान पर्ने छ के काने कोही नभएको तै?
के भन्ने हो र? भएकै कुरा भनेको त हो नि। त्यही ठगेर खानको लागि त ससुरालाई जेल पठाएकी होस् कि 50-50
कसले भनौ?
पानी हाल्छ नानी,
हजार घुस दिदिकन। अहिले भर्खरै तेरै थुतुनोले भने होइन,
पानी हाल्छ।
तँलाई नि पठाइदिउँला फेरि, धेरै रिस नउठा।
कसले भन? त त यो गाउँको राजा महाराजा यो देशको।
अब हल्ला फिजाइदिउँला बिनाले भुँडी बोकिए भनेर।
अनिखेरि
फेरि
नचाहिने नचाहिने कुरा नगर है, फेरि हानिदिउँला नि।
बोकिए क्या भुँडी मेरो ससुराको?
बोकेकी छु यहाँ, बोकेकी त छु नि, तैँले नि बोकेकी छस्, भुँडी नबोकेको पो हुन्छ र त नि।
भुँडीभित्र
होइन तिमीहरू त
नचाहिने नचाहिने हावा हावा कुरा नगर है, गाउँ भार्ने, खालि अर्काको घरबार बिगार्ने, अर्कालाई जेल हाल्ने।
तँ चाहिँ किन जान्ने भएर त्यति चाहिँ अब चटपट खान नपाए आफ्नो घर बनाएर खान सक्दिनस्?
खान त सक्छु त नि, के त नि साथीहरू भनेर झन् म चाहिँ किनी किनी ल्याइदिने।
त्यो कोकाउने पिँडालु चाहिँ किनी किनी ल्याउने,
अनिखेर कोकाउने कोकाउने भयो भने खाने बेला दुधै हाँडी खाइहाल्यौ, अनि अहिले खाइसकेपछि चाहिँ कोकाउने।
जान्छु ल।
किन जाने हो?
होइन, तिमीहरू खानै नपाएर
होमवर्क गर्ने सके।
अनि खानै नखाएको भने एउटा कुरा, खाने बेला गलकित्ता खाइसक्ने, अनि त्यहाँबाट कोकाउने रहेछ भन्ने के वचन लाउने, अनि
झगडा हो त।
कोका खाके कोका खान भन्न है कुमारी।
राम्रो उ नगर्ने।
अब कोकाको हो कि के हो? यहाँतिर चाहिँ यस्तो सक्सक सिसिक यस्तो भएको छ, चिलाएको छ।
यति यति खाएका छौ भनिखेर कोकाइहाल्छ नि काहीँ नभएकाहरू।
ए आमा कति गफाडी छेर न, ल्याउने बेला यति ल्याइथिएन, अहिले यति यति खाएको रे।
यति बोक्ने यति रास छ, अब यितिरे खाने बेलामा अबौती खाएपछि त्यही त नमिल्ने।
यो जाबीसँग त म त नमिल्ने भनेको क्या यही हाँडीको पेछेर।
खान पाइन्छ भनेर मिलेको भन्न, लुसु लुसु अर्काको खाना पाइन्छ, आफ्नो चाहिँ स्वाद एक्लै खाइन्छ भन्छ।
त्यही त
चुप लाग चुप लाग, अब भोलितिर
काहीँ नभएका तिमीहरू जस्तासँग मिल्नु पनि छैन मलाई, नमिलाउला के बर नाथे
लु जाऊ जाऊ जाऊ, त्यसो भए जाऊ। तिम्रो पनि भन्नु पर्ने कि
फुस्क्यो त है मुखबाट त। अब नाथे चटपटै खाएको ल्याएर खसी ढालेर खा होइन, जा अब चोरेर खा होइन, नाटेर खा होइन, आफ्नो दुःखको कमाइ पनि कति लुकाउने हो र। म त रिस उठ्छ।
अब सधैँभरि अब साथीभाइ त कहाँ एकै ठाउँमा हुन्छ त, अब कहिले कहिले एक्लै हुन्छ, भोक लाग्छ।
त्यही त कहिले कहाँ कहिले कहाँ भइन्छ त। अनि के
त्यही पनि चुप लाएर बस भन्दा झन् अगाडि पनि चटपटे भन्दै थियो, अनि झन् चुप चुप।
म त मिल्ने साथी भने त्यत्तिकै जुठेलाई मैले जेलमा पुऱ्याइदिएको बलात्कारको केसमा भनेको ससुरालाई के को पुऱ्याउनु सक्ने हो र? मैले त त्यो चार चण्डालको छ ससुरो, मैले त्यति भन्दा जेलमा पुग्छ त?
पुग्छ पुग्न चाहिँ। ल धेरै झगडा नगर, म चाहिँ गएँ, मेरो नि एकछिन काम छ।
किन बिनाको पछि पछि जान लाग्योस् क्या?
पछि पछि जान लागेको होइन कि, अब घरमा काम गर्नु पऱ्यो नि त, सासु मोरो।
नबोल है अब त पनि त बिनासँग
अब किन बोल्छु र, अब आएर बोल्यो भने बोलिदिन्छु, नभए
आएर बोले पनि म बोल्दिनँ तँसँग भन्न, कि मसँग बोल कि तँसँग बोल, किन बोल्ने दुईजनासँग?
झगडा तिमीहरू दुईजना हुने, अनि फेरि म उसँग पनि नबोल्नु, तिमीसँग नबोल्नु भन्छ।
मसँग बोल, तँसँग नबोल। त्यसो भए
अब म दुवैजनासँग बोल्छु, अब बोल्न चाहिँ बोल्छु टाढा बसेर, अहिले जस्तो पहिला जस्तो म मिल्दैन। त्यसो भए म एक्लै तिमीहरूलाई देखाइ देखाइ
मैले दिएकोले 1 लाख रुपियाँ ऋण फिर्ताले।
दिएको दिएको कहिले दिएको 1 लाख रुपियाँ? जा अब 100 रुपियाँ पैसा दिएर 1 लाखको कुरा गर्ने, फिर्ता दिइसकेन मैले।
तेरो बुढो विदेश जाने बेला हालिदिएको ऋण के हो र?
ओहो खम्ता तिम्रो
ए डरलाग्दो कुरा नगर है कुमारी, सम्झी
सम्झेको हो मैले। मेरो बुढाले तिम्रो पोइको खातामा हालिदिएको भने उतैबाट 1 लाख रुपियाँ पैसा तेरो चाहिँ पहिला सोध न।
सोध तेरो पहिलाई। किन सोध्ने मेरो पर त भनिहाल्छ मसँग आएर।
मेरो पहिले पनि मैले यो पैसा यसरी मैले सुन्ताको पहिला हालिदिएको छ है, मैले ऋण चुक्तो भइसक्यो भनेर भनिसक्यो मलाई।
ल ल म कुरा गराउँछु, त्यहाँ नदिएको रहेछ भने मलाई छिन मिनटभरमा चाहिन्छ, खोजेर राख।
ओहो मारिदिन्छु फेरि, बढी बढी खान नखोज।
के को बढी बढी खान नखोज्ने नि?
तेरो पोइको खातामा हालिदिएको छ, सोध त।
तेरो पहिला घर गएर तुरुन्तै सोध्जा।
किन सोध्ने त?
जाबीहरू यिनी जाबीहरू छ त।
के मेरो पहिले किन सोध्नु पर्ने?
तेरो पहिला हाल्देखि कि हाल्दैन सोध्न पहिला।
ओहो मेरो पहिले त आउने बेलामा हालिदिएको रे भनेर मलाई बारम्बार भनिरहेछ, नभए त आउने साथै लु फल्नाको पैसा तिर्नुपर्छ लगेर तिर भन्छन् नि।
भन्छ, तिर्न जानेको भए पो भन्छ त, तिर्न नजानेकाले कहाँ भन्छ?
नचाहने कुरा नगर है मसँग।
चोरेर ठगेर खान पल्केका ठगहरू।
आ चोरेर ठर्केर चाहिँ कसले खाँदो रहेछ हेरौँ ल म पनि।
यिनी जाबीहरूसँग मिल्नु त मेरो बुद्धि त बिग्रेको हो क्या, यस्ता जाबोलाई ल्याएर घिचाउनु।
त्यही त अघि चाहिँ बिनाले ल्याएको रे, अहिले चाहिँ घिचाउनु रे।
आज पो बिना ल्याइ त, हिजो चटपट घिचिनेस्।
साइन हात धुन पाइन भने जस्तो छैन भन्ने भने दुनियाँ छन् छन् भन्ने हो भने को न को छन् गेडी सबै मेरो, छैनन् गेडी सबै टेढी। खान पाइन्जेलसम्म सबै कि राम्री भए। अब एउटा गाँठे चटपटको लागि अर्की चरङ चरङ गर्ने, एउटा चाहिँ अब पैसा नतिरेको लागि तिरेछु भन्ने। मेरो पहिले मलाई भन्दैन, मोबाइल कहाँ राखेको छु सोध्न पर्ने। यिनीहरूले त मनमर्जी पो गर्न थाले त है। मेरो ससुरो नभएपछि त घरको बुढो पाएको मान्छे त घरै चाहिने रहेछ क्या हो। ससुरो नभएपछि यसलाई जे भने नि हुन्छ, यसलाई त जसो गरे नि हुन्छ जस्तो मान्न थाले यिनीहरूले। कहाँ त्यस्तो हुन दिन्छु र म? मैले जानेछु पखाउन, मेरो बुढोसँग सोध्छु, त्यहाँ यसले यसको पहिले फिर्ता नदिया रहेछ भन्छ, यसको मैले उठीबास लगाउँछु। फेरि यहाँ मैले रहन खान दिन्न। नेटको घाँडो नि आफ्नो घर छैन, अब छिमेकीकोमा गएर चलाउनु त होला नि। त्यहाँ पल्लो घरको नेट थियो, त्यहीँ गएर चलाउँछु।
फेरि फेरि बनाएको होइन भएर घुम्दैन क्या त्यस खै त तर कस्तो नघुमेको यार, अलिअलि त घुमेँ है घुमेँ।
ए बुढा,
ए
यो के हो? के आएर बस्यो?
यहाँ हेलिकप्टर बनाएको, यसमा चढेर अब घर जाने पछि। ल
त्यो चाहिँदो नचाहिने कुरा नगर, पहिला खुर्कन मलाई त्यो यहाँ त्यो उसको पैसा तिरेको हो कि नतिरेको?
चाहिने कुरा चाहिँ गरेको के को पैसा?
सुन्ताको पैसा तिरेको हो कि नतिरेको हो? त्यो विदेश गएको बेलाको पैसा
ए तिरेको छैन त्यो पैसा त, तिरौँ नि त।
त मुर्दाहरूले मलाई आउने बेलामा मैले तिरेर आएको हो भनेको होइन, अहिलेसम्म त्यो पैसा तिरेको छैन।
त्यो तिर्छु भनेको बिर्सेछु के,
त्यही त बिर्सेछु। आएको कति भयो भन् त?
आएको कति हुनु तिमीलाई थाहा होला नि।
मलाई थाहा होला भनेर हुन्छ? तँलाई अर्कोको पैसा खानु भनेर अर्कोलाई बेइज्जत गर्ने गरे, तँलाई तिर्ने कहिले?
ए तिरौँला, ओ तिरौँला के तिरौँला, अर्काको पैसा तिर्नु नि त, अहिले त भए पो तिर्नु।
अहिले गएर तिरिहाल्छ, अहिले गएर तिरिहाल छिटो। नभइकन तेरो त म त मान्छेले मलाई बाटोमा हिँड्ने उनी बाटै बनाएन त तिरिसक्यो।
हातमालाई
आफ्नो स्वास्नीले किन ढाँटेको हो? मैले चाहिँ भने तिरिसक्यो भन्ने।
तिर्नु पऱ्यो भने त्यो कानमा लगाएको सुन बेचौँ।
ए कानमा तेरो खुट्टा खुट्टा भाँचेर म उ गर्छु।
आइ आइ फेरि फेरि झारे आइ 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 है नपिट्न यसरी मान्छे तिरेर ऋण तिर्छ अर्काको।
फेरि फेरि होइन, तँलाई अर्काको ऋण बोकेर अझ ऊ गर्ने, फेरि फेरि खेल्दै बस्ने। मलाई बाटोमा हिँड्नुसम्म भएको छैन यहाँ। तेरो पोइले लगेको पैसा, तेरो पोइ विदेश जाँदाखेरि लगेको पैसा तिरेको छैन।
के भयो के भयो?
तँ को? तँ मलाई अहिलेको अहिले चाहियो, मलाई भोलिको भोलि नै चाहियो भनेर कस्तो भन्यो मलाई त्यो सुन्ताले।
अहिले कहाँबाट ल्याएर तिर्नु त? आज जाने बेलामा त अब ऋण मागेको गएकै हो।
होइन त त्यत्रो त्यति पैसा पनि तिर्न नसक्ने तैँले पैसा ल्याएको कि नल्याएको कि मैले यति पैसा ल्याएको भन्थ्यो त।
आइ नपिट्न भनेको थिएँ कि तिरेन कि अब यसो अलिअलि
यो मुखले त भनेको थियो त मलाई तिर भनेर, तिरेको भनेर।
होइन के, पहिला कुरा सुन्न, अलिअलि पैसा खर्च पैसा पाएर खर्च मैले राखेको थिएँ, साथीहरू अब यसो चिया खाऊँ न भने चिया खुवाएँ, के गर्नु सिद्धिको नि त।
तेरो कुरा सुन्नु परेको छैन, कहिले तिर्छौ? अहिले गएर तिरिहाल्छु र। तँलाई उता विदेशमा हुँदा पनि राम्ररी कमाइ छैन भन्दै पैसा नपठाउने, आउँदाखेरि मैले तिरिसक्यो तिरेर आएको भन्ने मान्छे अहिले आएर अहिलेसम्म तिरेको छैन। तेरो टाउको फोर्दिउँ मैले, यसरी टाउको फोर्दिउँ।
विदेशमा बसेको अब बुढी त नेपालमा, अनि बुढीको झलझलको लाएर चाहिँ त्यसो भनेको हो कि अनि आइहालेको। ल आइया आइया आइया
अझ बुढीको झलझलको आएको भन्ने, अझ आएको भन्ने। त्यो ऋण गरी गरी मैले त कमाउला, मैले त भोलि पर्सि
के गर्नु, मेरो आफ्नै गल्ती छ, गल्ती नभएर यसलाई पक्लक्कै पारेर थरै ढाल्थेँ यहाँ।
तँलाई अहिले फेरि एक झापड लाउनु पऱ्यो भने तँ चाहिँ ढल्छ यहाँ। त गल्ती गरेपछि त कमसेकम मैले तिरेको छैन है बुढी, के गरेर मागेँ भने त पछि यसरी तिर्छु।
उसो भए यहाँको सुन बेचौँ न।
सुन तेरो बाउले दिएको सुन छ?
आइया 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 आइया
कहाँ छ सुन? कहाँ छ सुन? यो सुन देखाएको छ? सुन देखाएको छ यहाँ? सुन देखाएको छ तँलाई? यो चाहिँ योहरू चाहिँ बेचेर तिर।
आइया
सुन देखाएको छ तैँले? कहिले दिएको छ मलाई सुन?
अब तिर्दिनँ, मलाई यसरी त्यो पिटी पिटी तिर तिर भन्ने।
तिरे तिर, नतिरे नतिर, पिटी पिटी होइन। तँलाई त म यसरी तानेर लगेर तँलाई त मैले
ए आइया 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 आइया
अझ यसरी तानेर लगेर त्यहीँ कुट भनेर भन्छु तँलाई।
नचल क्या नचल, छोड्न।
नचल होइन नि तँलाई कम्ता बेइज्जत गरेको छ त्यो सुन्ताले मलाई।
अब बुढाबुढीको सल्लाह गरौँ होइन, अब रिस पनि अब धेरै रिसाउनु भएन। त्यो टिल्लर यो के अरे रिङ बेचेर
तेरो आँखा फुट यहाँ कानमा देखाएको छ सुन?
बाबा मान्छेले सुने भने बेच्नु दिनुपर्छ कि, अनि यो न यो सुने भने बेचौँ न,
यो एउटा सानो सुनले सुन बेचेर पुग्छ एक एक लाख रुपियाँ।
भित्र पनि टिल्लर छ त,
तँ खुरुक्कन भोलिदेखि ज्यामी काम खोजेर गरेर भए पनि तिर, बरु नखाम्ला, बुझिराख। नभए त त्यो भित्र तिलहरी बेचेर नपुगेर त मान्छेले 1 लाख रुपियाँ ऋण गरेर मैले तँलाई विदेश पठाएको।
नखाए सक्दैन। आइया आइया
तँलाई अब मेरो माइतीले दिएको यत्रो सानो तिलारी पनि खोज्ने, तँ विदेश के गर्न गएको कि के गर्न गएको?
आइया
तेरो टाउको बुढो
आइया घुम्न गएको विदेश घुम्न गएको।
घुम्न मात्रै गएको कि बरु।
आइया आइया
अब भन्ने छिटो कहिले तिर्छ?
विदेशमा पनि जाने कि जाने पहिला कुरो सुन न,
काम खोज्न जाने कि नजाने? म तेरो कुरा सुन्नु छैन, काम खोज्न जाने कि नजाने?
विदेशमा त राम्रै राम्रै कोइरीहरू पाउँदो रहेछ क्या।
चुप चुप, के तेरो कुरा सुन्नु छैन मलाई।
ए
अब खुरुक्कन काम खोजेर काम गरेर मान्छेको पैसा तिर्ने कि नतिर्ने?
हस्, अब खुरुक्क गरेर काम खोजेर काम गर्छु, अनि त्यो मान्छेको पैसा पनि तिर्छु। अनि तिरिसकेपछि अनि हामी बुढाबुढी मर्ने उब्रेको पैसा मेजबाले खानुपर्छ है।
तैँले ल्याउला जस्तै छ, मेजमानी खाला जस्तै छ। त्यसो भए खुरुक्कन काम खोज्न जाऊ।
ए बाबा खुवाउँछु कि खुवाउँछु खुवाउँछु। अब चाहिँ नपिटे, अब पिटेर ढुटो पारेँ। ल म गएँ ल।
अब फेरि अर्कोचोटि नि फेरि काम खोजेर आएन भने मारिदिन्छु नि म। होइन, मैले त तिरिसकेँ बुढी, म त आउँदा आउँदै मैले तिरिसकेँ, उसको खातामा हालिदिइसकेँ भनेको मान्छेले त अहिले त ओहो त्यत्रो दिन भइसक्यो तेरो पहिले पैसा तिरेको छैन नभने उसँग यसरी टाँसिलिँदा चाहिँ ऋणको कुरा नगर्ने रहेछ। उसँग अलिकति एक वचन नबोल्ने है यस्तो भन्यो भने मेरो ऋण तँ को तँ निकाल पो भन्दो रहेछ। अब मेरो पहिले नै काम खोज्न जान्छु भनेर गएको छ, काम खोजेर काम गरेर तिरौँ नि त्यसको पैसा, अनि त्यसपछि त्यसलाई जानेको छ मैले।
जुठे अब कमब्याक भयो, कमब्याक। अरू जेलमा बस्दाखेरि जात्रे झुत्रे भएर हिँड्छ, रित्तो हात लिएर आउँछ। अरू जेल बस्दाखेरि म त जेल परेपछि आइफोन थाहा छ, आइफोन 5 तोला त यहाँ सिक्री छ मेरो, 5 तोला के। ए अरू जेल परे पनि यता रुन्छ उता रुन्छ, झुत्रे जात्रे बन्छ, रित्तो हात लिएर आउँछ। म त जेल परेपछि त अब कमब्याक चाहन्छु नि सोचा जुठे। 2 लाखको त आइफोन, 5 तोला त सिक्री। हेर यहाँ सबैले हेर, यहाँ आइफोन पनि हेर, यहाँ सिक्री पनि हेर। के कमी छ भने अब कमब्याक भयो अब जुठे हो। अब कोहीसँग डराउँदैन, कोहीसँग कम गरिँदैन। अरू जेल परे जुठे भनेर बिचरा भन्यो होला। अब जुठे त 2 क्याप 2 कदम अघि बढिसक्यो। ए कमब्याक पनि भयो, दुई कदम अघि पनि बढ्यो, 2 लाखको आइफोन पनि भयो। अरू झुत्रे झात्रे हो, अरू झुत्रे झात्रे भएर रुएर हिँड्यो। म त कोही भन्दा कोही घटी छैन म। हेर साथी हो, 2 लाखको आइफोन, 5 तोला सिक्री, कमब्याक। अब जुठे 2 कदम अघि बढिसक्यो। अब हेर दाजुभाइ हो, के कम छैन।
त्यस्ता मर्न नसकेका अलक्षिणीहरूसँग सङ्गत गरेर मैले बेकारमा सङ्गत गरेको हो क्या तिनीहरू जस्तासँग। म त यति त रिस उठेन, खुवाउने बेलामा खुवायो खुवायो अनि आफैलाई फेरि नराम्रो बनाउने, ए यस्तो त्यस्तो भन्ने, नमिठो भरे खाने बेलामा असुर्ने पाँच पाथी, अनि खाइसकेपछि मिठो भएन भन्ने, फेरि कस्तो छ नि घिचिसकेपछि जस नदिने बानी क्या, रिसै उठ्दो दिक्क लाग्यो तिनीहरू देखेर। म त अब त्यो कुमारी पनि मसँग बोलिन भने होस्, त्यसले लगेको ऋण त मलाई जसरी हुन्छ दिनै पर्यो नि त, त्यसले नदिएर कसरी टार्ने रहेछ हेरौँला। म त फेरि त्यसको बुढालाई भनेर हुन्छ कि कसरी हुन्छ लिइहाल्छु नि, कहाँ छोड्छु र। लौ फेरि त्यो त जुठे जस्तो छ त यसो हेर्दाखेरि त, हुन कहाँबाट फेरि आइपुगेछ यो जुठे त, जेलबाट छुटेर आइसकेछ। पहोस् त्यसको बुहारीको कुरा सबै लगाइदिन्छु मैले जुठेलाई। ए बा नमस्कार,
नमस्कार नानी, नमस्कार।
अनि तपाईँ त छुटेर आउनु भएछ त नि।
आए अरू जेलबाट आउँदा लुम्रे झुम्रे हुन्छ, रित्तो आउँछ। म त जेलबाट आएपछि कम ब्याक, अर्को 5 तोलाको सिक्री, 2 लाखको आइफोन।
ए अनि तपाईँ नहुँदाखेरि उहाँ बुहारीले यति चैन यति मैन गरेकी थिइनँ, उहाँ घाँस पनि दुनियाँलाई दिने, उहाँ चामल पनि दुनियाँलाई बाँड्ने, दुनियाँ मान्छे घर ल्याएर यति दाइँ भएको थिएन, त्यसको बिनमियोको दाइँ जस्तो भएको थियो।
ए त्यो बुहारीले त्यसो गरी?
तपाईँको बुहारीले। अनि तपाईँ फर्केर आउनुभएछ, राम्रै भएछ अब।
ए
अनि साँच्ची बा तपाईँलाई त अनि त्यो बुहारीले छ नि 50,000 दिएर पो बलात्कारको केसमा मुद्दा हाल्न लागि रे त नि,
अँ भन। अँ ह्यात्तेरी नानी, म त मान्छे मारेर पो जेलमा गएको त। म त बलात्कार गरेर जेल परे होइन।
मान्छे मारेर।
अहिले त बुहारीले भने भनेर हुन्छ? म त मान्छे मारेर जेल गएर अनि बसेर आएको। म त यस्तो बलात्कारी मैले गरे होइन।
त्यसले त त्यही भन्थ्यो त नि, अघि भर्खरै मसँग कुरा गर्थ्यो त, ए मैले त्यसलाई 50,000 त्यो केटीलाई दिएर खुवाएर अनिखेरि बलात्कार गरौ यो जुठेले भनेर लगाइदिए, मुद्दा हालिदिए भनेर चाहिँ लाएको हो भन्थ्यो त। तपाईँको बुहारी पनि त्यति साह्रो कमजोर त छैन, धेरै चलाक छ है बा।
त्यो मुखको मात्रै चलाएको बुहारी, अब बेबारीको चलाएको होइन। तिमीले त फाङलाङ्ग फुल्नु पर्ने पचेर आयो,
खोइ त्यही भन्थ्यो क्या रे, यति धेरै मान्छे बोलाएर घडी चटपटे बनाएर खान्दिने, घडी के गर्ने, तपाईँको बुहारीको जे हुनु चाहिँ। अब तपाईँ गएर जेल थन्किहाल्नु भयो, तपाईँ थन्केपछि त उता त्यो थुनेर राखेको चरोल के अरे त्यो सुगालाई छोडिदिएको जस्तै भयो क्या।
छाडा भयो।
छाडा भएर घर जानु क्या, अनि थाहा पाउनुहुन्छ।
ल ल ल, अब म घर गएर त्यो बुहारीलाई के के भन्नुपर्छ कसो भन्नु मलाई थाहा छ।
तपाईँ पनि कुरा बुझ्ने
म हिँडेँ, त्यसलाई मैले जान छु पख।
के चाहिँ भएर मरेको रहेछ त। त्यो राक्षसनीले फेरि त्यसो भन्थी, यो जुठेले फेरि यस्तो भन्छ। हुन त यसको खाललाई के, कुन इज्जत कुन बिजत कुन बेजत, कुन राम्रो कुन नराम्रो, जे भने नि जे भए नि सम्मै राम्रो। ए मान्छे मारेर जेल गए नि राम्रो ठुलो बनिन पर्ने, अब बलात्कार गरेर जेल परे पनि ठुलो बनिन पर्ने, अब झन् ठुलै काम राम्रो काम गर्ने हो र अलि माथि पुग्ने भए के गर्थ्यो होला नि। यी जेल जाँदा त यत्रो सानपानले ए खानपानले ए आइफोन यहाँ हेर सिक्री यहाँ हेर भनेर छाती फुलाएर हिँड्छन्। खोइ मान्छे पनि ताल तालका जन्मिने रहेछन्, कोहीले राम्रोलाई पनि नराम्रो सम्झिन्छन्, कोहीले नराम्रोलाई पनि राम्रो सम्झेर छाती फुलाएर हिँड्छन्। अचम्म छ त नि यो संसार, जेसुकै होस् ती डाम्नाहरूका।
बुहारी, ए बुहारी, ल कहाँको होला? ढोका लाएर हिँडेको छ। ए घरतिर घरमा नि यो त अलपत्र हेर छाडा। म 2 दिन केही महिना झेलमा बसेर आएको। ए भाँडाकुँडा नि अलपत्र, ए बाहिर भाँडा मालताल कुर्सी पनि त्यतिकै अलपत्र, ढोका पनि बन्द गरेको छ। कहाँ गयो होला? घरमा बसोस् राम्रोसँग काम गरोस् भनेको बन्दी छाडा भएर हिँडेको होला। ए बुहारी कहाँ गएको होला, कहाँ गएको होला? 2 दिन म झेलमा परेको थिएँ। अब उसको त अब डाँडाको बतास त अब फेरि भयो होला। फेरि ससुरा बुढा घर उन्जेल पिन्जरामा थुन्या त थुन्या राख्थ्यो, ससुरा बुढा अब झेल पऱ्यो, अब त्यो कहिले आउँदैन होला भनेर अनि ढोका सोका लाएर हिँडेँ। अब म त आएँ नि अब आफ्नो घरमा। ए मारी,
को हो?
ल को हो रे, कहाँ गएको?
आबु बा दर्शन
दर्शन दर्शन। अनि यो घर ढोका लाएर अनि घरमा आलापत्र छोडेर कहाँ गएको, कहाँ गएको? के हो चिने? आइफोन,
कहाँबाट ल्याउनु भयो त आइफोन?
आइफोन मात्रै हो? ए 5 तोला त सिक्री मात्रै सुनको।
लु न, यसको त कब्जा ढोका नि हुँदो रहेछ त यस्तो झ्याल।
ए झ्याल कब्जा फोटो कुरा गर्नु ल्याएको।
ए आमा, कहाँबाट?
अरू झेल पर्दाखेरि रितो हात आउँछ, झुम्रे झुम्रे लुम्रे झुम्रे भएर आउँछ।
आमा, ढोकाको जस्तै कब्जा छ त बा। अनि आबुई
अनि आइफोन भने त्यसै हुन्छ त। 5 तोलाको सुन, 2 लाख आइफोन,
आइफोन भन्दा नि यसको त
कम ब्याग। म त कम ब्याग, कम ब्याग कि। अनि के हो बुहारी तिम्रो चालमा?
कहाँबाट ल्याउनु हो त नि बा जेलमा पर्दा नि आइफोन?
अब म त
साँच्चीकै रहेछ आइफोन त।
जेलमा परेर निस्केर ड्याङ्गै ए झोला पनि।
ए गाउँभरिकाले बल्ल खायो जुठे भन्थे, निस्केर खुब राम्रो गर्नुभयो बा।
अनि तिमीले त अनि ससुरा बुढा त बलात्कारी भयो, बलात्कारी भनेर 50,000 पैसा दिएर मलाई छुल्या काम गरेको थियो नि। म त बलात्कारीमा बसेँ होइन, म त मान्छे मारेर गएको हो।
कसले भन्यो बलात्कारीमा भन्दा? मैले त भने छैन बा।
मलाई थाहा छ नि,
तपाईँलाई त्यसै जेन थाहा हुने रहेछ। नहुने
मलाई थाहा छ, म त जे कुरो पनि थाहा पाउँछु। अनि दुनियाँ मान्छे ल्याएर छाडा बनाएर घरमा पालेर राखे भन्थ्यो नि, के हो बाह्र बारी तिम्रो अरू मान्छे गाउँ टोलको?
कसलाई पाले रे मैले? नहुने कुरा नगर्नु।
ए जे छ खाने हो, झिक्ने हो, खाने हो, आऊ भने बसेर पालेर छाडा गरेर तिमी यस्तो छाडा गरेर हिँड्छौ?
कसले भने भन्नु न, मान्छेको नाम दिनु।
जसले भन्यो नि भन्यो नि, केलाई भन्नु पर्यो त?
साथी भनेर दुनियाँ गर, त्यही साथी नै घाती हुन्छन् र रिस उठ्छ म त।
त्यो साथीले घाती हुन्छ, समस्या पर्छ।
छोरा मान्छे ल्याएर बस्या होइन, आइमाई ल्याएर बस्या हो के? छोरा मान्छे ल्याएर बस्या भए पो बा बहिनी भन्नु।
छोरा मान्छेको काम छलेर छोरी मान्छे ल्याएको ठाउँमा के थाहा, छोरै मान्छे ल्याएर राख्यो होला।
त्यही त तपाईँलाई प्रमाण गरिदिनु न, छोरा मान्छे हो भने त्यहीसँग हिला लगाइदिनु, म जान्छु निस्केर।
म पनि त बलात्कारी हो भनेर चाहिँ 50-50 पैसा दिएर घुस खानिदिएर म जेलमा हाल्ने तिमी?
कसले भन्नु?
कसले भन्नु?
नचाहिने कुरा नगर्नु है बा।
तिमीले प्रमाण देखाउन सक्छौ?
तपाईँ जस्तो मान्छेलाई मैले जेलमा हाल्न सक्छु?
म त मान्छे चट काटेर गएको, तपाईँ मान्छे काटे एउटाको काम गरेर गएको एउटा भनेर हुन्छ?
अनि तपाईँ मान्छे काटेर जाने अनि बलात्कारी भनेर अरूले भने हल्ला फिजायो भनेर मलाई भन्ने? मैले भने होइन त्यस्तो केही पनि,
यता सुन बुहारी, याद गर्नु, बिमारी मान्छेले सिरानी फोर्नु अनि कुरा लाउने मान्छेले कुरा फेर्नु कहिले पनि अघि बढ्दैन।
सुनेकै छु।
हामी त जस्ताको तस्तो गरी आएका छौँ। कमब्याक जेल पर्यो, आइफोन 2 लाखको 5।
कहाँबाट ल्याउनु भयो त आइफोन चाहिँ? जेलमा आइफोन नै मिल्छ?
ए म त नाम कमाएर आएको जेलमा पनि, मलाई पुरस्कार दिएको।
ए जेलमै? कसले? पुलिसले
पुलिसका ठुला डेसपीले
आइफोन र सुनको सेट गिफ्ट दिए?
गिफ्ट दिए मलाई चाहिँ। तैँले ठिक्क पऱ्यो त अर्काको झुटमुटमा आएको रहेछस् त, एउटाले गरेको ठाउँमा एउटा
ओहो, तपाईँले त साँच्चै काटे होइन र मान्छे?
मान्छे चाहिँ काटे हो, बलात्कार चाहिँ गएको होइन। तिमीले भने बलात्कारी भनेर 50-50 पैसा दिएर मलाई पुलिस ल्याएर पौडेर जेल हालेको होइन?
होइन के? कसले भन्छ नचाहिने कुरा बा?
कसले भने अरे ढाड्छौ
यसै गाउँमा मैले नि तपाईँले जस्तै गफ लगाइदिएको, अलि मसँग डराउँछन् कि भनेर।
गफ लाए अरे। गफ भुइँमा खसेपछि कुरा टिप्नु हुँदैन, पानी पोखे पनि टिप्नुहुन्छ, कुरा पोखे पनि टिप्नुहुन्छ, थाहा छ? याद गर यति कुरो। तिमी जताभावी बोलेर जताभावी गरेर ससुरा जेल हालेर अनि
म अहिले निस्किनु हुन्न होला, अब गाउँमा यसो हल्ला चलाइदिन्छु, यसो मान्छेलाई हप्की दप्कीमा राख्छु, साथीहरूको अगाडि अलि ठुल्ठुला कुरा गर्छु भन्ने सोचेको थिएँ। अब तपाईँ निस्किहाल्नु हुँदो रहेछ भन्ने मलाई के थाहा भयो त।
किन किन निस्किँदैन? म त कम ब्याक ए सानो
अनि माथि चाहिँ त्यस्तो लुगा अनि तल चाहिँ त्यस्तो जाडो भए होइन?
अनि कम ब्याक हुनु कम काम गर्नुपर्छ। मैले नाम कमाएर आएको,
अनि जाँगे लाएर चाहिँ नाम कमियो।
जाँगी कमाएर जाँगी लगाएर नाम कमाएर अनि एउटा भनेर मुद्दा हाल्दा एउटा काम गरेर विजय गरेर आएको म त।
ल ल बा, म भाडा दिन्छु, ल भित्र गएर आराम गर्नु।
अनि यता सुन, तिमीले जुन दिन मलाई तिमीले जेलमा हाल्यौ नि त्यो दिनबाट तिमीले यहाँ दुनियाँ केटा ल्याएर खानिदिएर तिमी छाडाबन्दी भएर बसेछौ रे हो।
मैले हाले होइन के बा, नहुने कुरा नगर्नु है बा। केटा ल्याए होइन, त्यही कुमारी र बिना ल्यायो, त्यही बिनाले भने कि के त्यही कुमारीले भने कि होली। आजको दिनमा झगडा र परोतिनी शत्रुनीहरूसँग पनि अब मैले तिनीहरू दुईटीलाई हो ल्याएको भनेको, अरू कोहीलाई पनि ल्याएन। नचाहिने कुरा गरेर बुहारीको बदिनाम चाहिँ नगराउनु है बा, भोलि छोराले आएर काट्लान्।
त्यो कुमारी भने यता कुमारी भने को हो, बिना भने को हो, म चिन्दिनँ। मलाई म त हेर परि आयो भने यसो हावाको भरमा नक्षत्रको भरमा कुरा बुझ्ने मान्छे।
बुझ्नुहुन्छ जाताबिती,
अब गल्ती गर्ने बुहारी,
गल्ती गरे होइन के बा। म त्यहाँ गाईलाई घाँस हालेर आउँछु, भित्र गएर तयार फ्रेस भएर बस्नु।
अब गल्ती गर्ने बुहारी, अब मान्छे काटा गएको ठाउँमा अब बलात्कारी केस भने हाल्ने बुहारी, अनि बुहारीले घरमा धन्दा बन्दा यताउति सबै गर्ला भनेर छोडेर गएको, दुनियाँ केटा ल्याएर घरभरि राखेर मैले दुःख गरेको बारीको धान कुटेर ल्याएर अनि पसलको मासु ल्याएर मजाले बियरसँग खायो भन्थ्यो। यस्तो त बुहारी के हो बुहारी तिम्रो चल। अहिले मसँग कुरा गर्नु छोड्नको लागि नसकेर तिमी गोठमा जान्छु भनेर बाने हो। यो कुरा त कहिले पनि यो जुठाबहादुरको यो धरतीमा टेकुन्जेल यो कुरा पनि मुखमा बस्या बस्या हुन्छ। मैले गरेको छैन अरे, मैले भनेको छैन अरे भन्ने आफू गर्ने आफू, अहिले भनेको छैन भनेर गोठमा आयो। त्यो सही मान्छे भयो त गोठमा जानै जाने, ए ससुरामा आयो, भोक लाएर आयो, के खाने ल भनेर ढाका टोकेर र भनेर चाहिँ भित्र गएर भान्सामा जे पाएछ त्यो दिनु पर्ने ठाउँमा गल्ती गर्ने गोठमा जाने, जाओ। अब पेटभरि अब अपराध अपराध पालेपछि अनि त्यति छल्नु यहाँ अब पुरानो हुन्छ, रिस मर्छ, अनि आउँछु भनेर गोठमा गयो होला, जाओस् गोठमा।
तिनीहरूले मलाई कम्तो रिस उठाएका छैनन्। त्यो तिम्रो बुढी र त्यो अर्को सुन्तेले मलाई यति तनाव दिए कि मलाई यति रिस उठेर हिँडेको छु तिनीहरूसँग। त्यो मेरो आमा बाउले पठाइदिएको पैसा पनि स्वाद त्यो तिम्रो बुढीलाई दिएको झन् ऋण भनेर त्यसले पैसा पनि कहिल्यै फिर्ता गरिन।
किन रिस उठ्यो?
तिमी पनि ए मलाई जहिलेसुकै तिमी बिना बाँच्न सक्दिनँ, तिमी त मेरो फर्स्ट लभ हो, त्यो त बाध्यताले ल्याएको हो भन्दै बस्छौ र तिमीलाई झन् कुरेर बसेको, झन् तिमी पनि वास्ता मतलब नगर्ने,
त्यही त हो नि, बाध्यता गरेर ल्याएको नि त।
बाध्यतामा ल्याएको भनेर हुन्छ? त्यसो भए म पनि,
माया त हाम्रो पहिलादेखि माया छ त।
अनि म पनि बिहा गर्ने हो भने त मलाई पनि त कोही न कोहीले लग्थ्यो होला नि। तिमीसँग किन ए यो मेरो पहिलो फर्स्ट लभ हो भनेर कुरेर बस्नु पर्थ्यो र?
ल के धेरै टेन्सन नगर के, मेरो पनि त्यस्तै बहाना गर्दाखेरि गरेँ त।
म त फेरि यस्तो रिस उठाउन थाल्यौ भने त म त गइदिउँला नि फेरि उहीँ इन्डियामा बाआमासँग र अनि आनन्द होला झन् यहाँ ए तिमी छौ भनेर बाआमाले इन्डिया आइज आइज भन्दा नि नगर झन् बसे, झन् तिमी पनि टाढा टाढा हुने।
त्यसो नभन्न प्यारी, अनि एक्लै जाने र इन्डिया, अनि मलाई नलाने
उहाँले ठिक्क तिमीलाई के लाग्ने, तिमी उहाँ स्वास्नीसँग झुन्डेर बस्ने मान्छेलाई
भागेर जाउँला नि तिमीले भन्यो भने।
भागेर जाम्ला नि रे। अनि त्यो तिम्रो बुढीलाई त्यत्रो ऋण हालिदिएको पैसा कसले दिन्छ? त्यो तिम्रो बुढीलाई भनेर फुर्क देऊ है।
त्यो ऋण सिन कुरा नगर के, फल्नाको ऋण तिर्नु छ बुढी ल्याऊ पैसा भन्दाखेरिमा झन् मलाई समाउँछ, ए तेरो त को छ भनेर कुरा समाउँछ।
किन समाउने?
बरु ऋण सिन होइन
तिमीले ल्याएको होइन, तिम्रो बुढीले ल्याएको पैसा तिर भन्ने नि त।
तिर्ने त मैले पनि तिर्ने हो, बरु इन्डिया जाम, इन्डियामा गएर कमाउँछु, कमाएर तिरौँला नि त बाउ आमाको ऋण।
खै तिम्रो यसो हेर्दाखेरि साह्रै कमाउने खालको हुती छ जस्तो त मलाई लाग्दैन। तिमीले बरु बिहा गरेकै बेलामा मैले पनि ए यसले त बिहा गरौँ भने बिहा गर्न पर्ने रहेछ, के गर्ने अब तिमीले जेसुकै सम्झे नि आफूले तिमीलाई फेरि बिर्सिनै सकेन।
होइन गर्छ, गर्नु सक्छ, तिर्नु सक्छ भने अझै ऊ मचाउनु माथि पुऱ्याउनु बेलामा तलतिर झार्छ आफै नै।
कस्तो तिमीले पनि यसो विचार गर्दाखेरि यसले मलाई एक होरो माया गरेकी छे, मलाई छोडेर कोहीसँग जान सक्दिनँ, मैले वास्ता मतलबै नगरे पनि जे गरे पनि यसले वास्ता गर्छ भन्ने कुराले चाहिँ मलाई उ गरेको हो कि क्या हो तिमीले?
त्यस्तो फेरि बाना नलैजाऊ न।
के को बहाना नि तिम्रो? यसो विचार गर्दाखेरि त मलाई त त्यस्तै लाग्छ, तिमी त त्यस्तै खालको छौ मान्छे नै।
माया भनेको एक कोरो मात्र हुन्न नि त, डोरो पनि हुन्छ त माया। त्यही डोरो माया भएर त अनि अब भेटघाट भएको, बोलचाल भएको।
खै के थाहा र त नि अब। होइन साँच्ची भागेर जाने हो त? जाने भए ठिकै छ क्या, बरु म त्यो मैले दिएको ऋण पनि मैले छोडिदिन्छु, जाउँ। कहिले जाने त?
जाने त जाने कि भोलि नै जाम, तर सुनिताको पैसा चलाएको थिएँ मैले विदेश जाँदाखेरिमा। बुढीले अनि ए पैसा ल्याएर त विदेश जाने खै पैसा ल्याएको त ऋण तिर्नु परेन भने। अनि बुढीले गाली गर्यो, बिहान काममा जाऊ भनेर मलाई पिटेर लखाटेर अनि म निस्केको क्या घरबाट।
ए ऋणियाका सन्तान जताततै ऋण, जताततै ऋण, घरै पछि कहीँ ऋण त छोडेको छैन त नि। के गरौँ क्या त्यत्रो पैसा ऋण लिएर? घर पनि
त्यो पनि विदेश जाँदाखेरिमा लगेको ऋण हो के,
अनि विदेशमा जाँदाखेरि लगेको ऋण भनेर अनि त्यो कमाएर तिरेनौ विदेशमा?
कहाँ कमाएर तिर्नु। मेरो बुढी भन तिम्रै यादले मायाले गर्दाखेरिमा फर्केर आएको हो त।
बहाना बनाएको होला मेरो अगाडि ठिक्क पार्ने, मेरो मायाले भनेर, मेरो यादले भनेर। बुढीको अगाडि गएपछि फेरि बुढीको तिम्रो यादले आएको भने मुखाले ठिक्क पार्ने होला यी छोरा मान्छेका जातहरू।
त्यसो नभन न। अनि तिम्रै याद आएन भने, माया भएन भने किन चाहिँ म फर्केर आउनु पर्थ्यो?
के थाहा काम गर्न नसकेर स्वास्नीको माया लागेर याद आएर चाहिँ फर्केर आएको होला नि, अहिले बहाना बनाएको होला क्या मलाई।
नरिसाउ नरिसाउ, बरु भोलि बिहानै कसैले थाहा नदिई भागेर जानुपर्छ।
अब भागेर त जाने त, अब तिमीसँग एक रुपियाँ छैन होला जस्तो खालको छौ, भागेर जान चाहिँ यत्तिकै हुन्छ?
तिमीसँग त होला नि त,
मसँग कहाँबाट हुन्छ? अब मसँग भएको तिम्रै बुढीलाई पैसा दिया हो, बेकारमा दिएको। अब आफ्नै पोइ लग्नेलाई पनि अब दिन परेको त्यत्रो पैसा।
दिनु परेन त, आपद विपद पर्दाखेरि दिनु त भन्नु। बुढाबुढी भने के होला, त्यसको लागि त हो नि।
मेरो बुद्धि चाहिँ के भएको होला हौ? छ्या, म त सम्झेर पनि रिस उठ्छ।
ए अब गएपछि कमाएर दिउँला नि त, के भएको?
कमाएर दिन्छौ, कमाएर दिन्छौ, अब विदेश गएर फर्केर आउनेले के कमाएर देलाउ भनेर आश गर्ने हो र?
विदेश पो म एक्लै भएर नि नकमाएको नि, अब त हामी सँगै भएपछि त कमाउँछु नि त, कमाएर तिर्छु त।
थाहा के के बहाना गर्न जानेको छ तिमीले त, हरेक बहाना गर्दै उम्किन्छौ होला क्या।
कहाँ उम्किन्छु म? उम्किने भनेर एक कुरा गर्छु र कहिले गर्दिनँ।
अल्छेको बात जैसीले जान्दैन भन्थे, अब त्यस्तै हो कि के थाहा।
बाबा नरिसा नरिसा बरु जाम, कोही मान्छे देख्यो भने फेरि यहाँ एक कान दुई कान मैदान गरिदिन्छ। किन बरु जाम।
यो सुनिताले जहिले नै पैसा माया माया गर्ने, ससुरा चाहिँ जेलबाट निस्केको भनेको सुनेको छ, सबै कुरा भनिदिनु पर्यो। जुठे काका, जुठे काका, यिनीहरूको सन्तान फेरि बोल्नलाई साह्रै उछ फेरि।
को हो बोलाउने, को हो? किन यता यता म बोली सुन्नु आइसकेँ, किन बोलाएको? के हो?
होइन काका, तपाईँको त के हो यस्तो आइफोन साइफोन बोकेर?
आइफोन मात्रै हो र?
अनि केमा के पनि छ त?
ए सिक्री पनि छ 5 तोलाको।
होइन जेलमा त्यस्तो पाउने रहेछ?
राम्रो काम गऱ्यो भने पाउँछ।
काम चाहिँ के राम्रो गर्नु भएको थियो र? काम चाहिँ के राम्रो गर्नु भएको
मैले काम एउटा गरेर गएको, एउटाको गुजुर गरेछ, अनि त्यहाँबाट मैले त जितेर आएँ।
थियो? ए त्यस्तो पाउने भए।
म पहिला वर्षमा खासै हो नि, म मान्छे काटेर गएको हो, तर मान्छे काटेको त्यो उजुर नगरिकन बलात्कारीमा हाल्दैछ के, अनि त्यो उल्टो पाल्टो केस गऱ्यो भने अनि मैले जितेर आएँ। पुरस्कार पनि पाएर है, आइफोन पाएँ, 5 तोलाको सुन सिक्री पाएँ।
ए त्यसो भए म पनि मान्छे काटेर जानु पर्यो क्या हो जेल?
अब मान्छे काटेर जाने नजाने तिम्रो विचार हो, मैले चाहिँ पाएँ।
ए म नि मान्छे काटेर जानु पर्छ जस्तो छ।
अब जे गर्नुपर्छ आफ्नो मर्जी हो, आफ्नो खुसी हो। मान्छे काट्ने हो कि आफै काटेर जाने हो कि आफै मर्ने हो, त्यो आफ्नो कुरो।
के को खुसी भनेर हुन्छ? को काटेर जाने के भनेर सोध्नु नि, अनि पो यो भन्नु
त मान्छे काट्नु, आफू मान्छे काट्ने कि आफै काटेर आफ्नो खुसीले जाने हो, त्यो आफू जानु।
के काकालाई काटेर जाउँ?
मैले त
कहिले कहिले तपाईँले जस्तै यो फल्नालाई काट्न फल्ना यस्तो छ भनेर भनिदिनु नि।
अब चाहिँ आफै काट्नु हो। मान्छे काट्नु भनेपछि मान्छे हो, मान्छे को मान्छे को मान्छे काट्नु जानु।
हो रहेछ आइफोन, ओहो आइफोन पाएपछि सिक्री पाएपछि मान्छेको भाउ नै बढी हुँदो रहेछ भन्ने त।
अब बढ्दै है, जुत्तामा त हेर न यी फेसनमा त हेर न यी कस्तो झम्के थाहा छ
अब जुत्ता त्यही त आइफोन लाउने मान्छे हो। अँ थुक्क काका, तपाईँको त जिन्दगी गयो।
के दिने
बुहारीले एकतिर घर दिएर बसेर सबै पैसाहरू सबै उडाउन लगाइसक्यो। ससुरा भन्ने मान्छे मारेर खोइ के गरेर गएको यस्तो यस्तो भनेर आइफोन पाउने सिक्री पाउने भन्ने हो नै रहेछ ससुरा बुहारीको त।
हो त, यी हातमा आइफोन, गलामा सिक्री, काँधमा झोला।
हो त्यो नदेखाउनु मलाई भनिरहनु पर्दैन, यता सुन्नु म के भन्न आएको भनेपछि
ल भन, ल भन, के भन्नु आएको, ल सर्लक्क भन, म सुन्छु। म त अब 2-4 दिन 1-2 महिना हो जेल पऱ्यो होइन, जेलमा चाहिँ 2-4 दिन 1-2 महिना बसेर आएको क्या।
त्यसपछि चाहिँ कहाँ जाने त?
अनि त्यसपछि त अनि घरमा आइयो, अनि के कुरा ल भन, ल भन। तिमी त घरमै बसेको, सब कुरो थाहा छ, मलाई के अब भर्खर ल सुन ल, म सुन्छु, ल ल ल।
हो थाहा भएर त यहाँ सुनाउन आएको नि, तपाईँ आउनु भयो अरे भनेको सुनेर मैले सुनाउन आएको।
अँ
यहाँ तपाईँको बुहारीलाई ठिक ठाउँमा राख्नु,
बुहारी के भयो त? मेरो बुहारी घरमै बसेको छ।
त्यहाँ त घरैमा बसेको छ, तपाईँले देखाएको छ? सबै हामीले देखाएको छ, त्यही भएर देखाएको कुरा भन्न आएको।
ओ अनि घरमा बसेर काम गरेको देखाएँ कि अर्थकै काम गरेको देखाएँ?
पैसा विदेशमा बसेर छोराले कमाएको पैसा जति उडाउन लगाइसक्यो, को कोलाई फोन गरेर को कोलाई बोलाएर यहाँ खुवाएर मिठो मिठो माछा मासु लिएर खुवाएर यहाँ दिनका दिन मान्छेलाई बोलाएर राखेर हिँडेको छ। त्यही भन्न लागेको तपाईँको भोलि पर्सि छोराको कमाइ सबै उडाउला भनेर मैले भन्न आएको हो।
ए घरमा बसेको बुहारी राम्रो गर्ला भनेर राखे भएले अब विदेशको पैसाले उडाउने, घरमै को को मान्छे ल्याएर राख्ने देखा हो तिमीले?
नदेखा भए भन्छु र त्यतिको अर्का घर भाट्न आउँछु म। चटपटे खुवाउने, दिनकै खसीको मासु भन्ने, के को मासु भन्ने, माछा भन्ने, आ कुमारी खानालाई भन्ने, को हो त भन्दा साथी भन्ने, यहाँ त्यसरी बस्या छ।
ए ए ए चटपटे पनि खुवाउने, खसी मासु पनि खुवाउने, सबै मान्छे ल्याएर बटुलो उसको तैनास भयो होइन यहाँ।
त्यही त हामीलाई खुवाएको होइन कि अरू मान्छे कोही के को को रे साथी रे भनेर केटा मान्छे हो कि खोइ कस्तो कस्तो मान्छेहरू आएर घरिघरि फोन गरेर फोनमा बोलाउँथ्यो, ल्याएर खुवाउँथ्यो के।
ए अब मैले जान्छु। तिम्रो त अब छिमेकी भएर सधैँ भएर सब कुरो देख्यौ, अब म त झेला परेमा देखेन, अब मलाई थाहा भएन। अब यो कुरो प्रष्ट थाहा भएपछि यहाँबाट घरबाट निकाल्ने कि को कोले खुवाएको उसले भन्ने म भन्छु ल।
जे जे अब भन्नु त जे जे भन्नु छ भन्नु काका, तपाईँको भोलि पर्सि छोराले कमाएको पैसा सखाप होला भन्न मात्रै पिर भएर कहिले जुठे काका आउनुहुन्छ कहिले म भन्छु भनौँला जस्तो लागिरहेको थियो, सुनेको भएर आएको हो। अब चाहिँ ठिकठाकमा राख्नुहुन्छ कि के गर्नुहुन्छ? भोलि पर्सि इज्जत जाला है काका, यति याद गर्नु, म त यति भन्नलाई आएको हो।
ए
ल अहिले म गयो।
ल ल ल ल नानी, तिमीले सही कुरा भन्यौ, मैले बुझेको छु।
होइन अब आज भन्दा भोलि भन्दा अनि अब तपाईँ पहिले पहिला तपाईँ हुँदाखेरि कस्तो सोची थिएँ, ससुराले कराउनुहुन्छ, म त कहीँ पनि जान्न, गोठ जाँदा पनि ससुरालाई सोधेर जानुपर्छ, पँधेर जाँदा पनि म ससुरालाई सोधेर जानुपर्छ भनेर हिँड्थ्यो कि हुन्थेन? अहिले उसको खुसी भएको छ एक्लै भएर।
त्यतिखेर त मेरो बुवा त सोझी पनि लाठी पनि मेरो अगाडि बोल्नु पनि डराउँथ्यो। जब त म झेला गरेर आइसकेपछि ऊ त चण्डाली भई होइन, बाठी भई दुनियाँ खुवाउनुलाई आफूले कमाएर राख्नु चाहिँ कता कता, अर्काले कमाएर राखेर ढाकेर खानु चाहिँ सिध्याउने मात्रै जान्छ होइन।
हो, त्यही भएर सम्झाउनु। लु काका अहिले म गयो।
ल ल ल ल, अब यो कुरा हो रहेछ भने बुहारीलाई मैले जान नि घरमा काम गरेर राम्रोसँग गर्ला भने त घरको सम्पत्ति अब विदेशको पैसा पनि छोराले कमाएको नि सिद्ध्याउने, घरमा भने दुनियाँ मान्छे डाकेर ल्याएर खुवाउने, यिनका यत्रो चण्डाल यत्रो चलाक, खानु मात्रै चलाएको रहेछ कि काम गरौँ पनि चलाएको रहेछ कि भएको पैसा पनि सिद्ध्याउनु चलाएको रहेछ कि। अब यो कुरा हो रहेछ भने बुवाले किन यहाँ घरमा राख्दैन? पातै जगल्टिएर पहिला राम्रो मुखले भन्छु, ल बुवा तिमीले यो कुरा गरेर चाहिँ तिम्रो गल्ती पनि निस्केर जाऊ तिम्रो बाटो भन्दाखेरि सुरुको गयो भने ठिक छ, यदि जबरजस्ती गऱ्यो भने बस्नु भन्यो भने यहाँ के के हुन्छ हुन्छ, अब कि वार कि पारा आज।
कहाँ चाहिँ मरो त, कहिले आउँदैन। आउला आउला भन्दा भन्दै आश गर्दा गर्दै सासै जाने भयो। म पनि उस्तै हो नि, आउला भनेर अर्काको पोइ आउला भनेर आश गरेर हतार हतार घरबाट निक्लिने, बेकारमा निक्लेछु क्या, आउँदैन कहिल्यै। कहाँ चाहिँ मरो होला त हौ?
मरेको छैन, मरेको छैन, जिउँदैछ, के गर्नु सराप्नुपर्छ।
कति ढिलो गरेको हो क्या, कति ढिलो गरेको हो।
अनि झोला निकाल्नु पर्यो, कपडा प्याक गर्नु पर्यो।
अनि बुढीलाई भनेर हिँडेको हो।
कहाँ भन्नु, अहिले त भन्नु मिल्दैन। भरे उता टाढै पुगेपछि फोन भन्छु म, फोन गरेर हिँड ल।
म त
नजिक यो वरिपरि फोन गर्नु मिल्दैन क्या।
किन नमिल्ने हो?
अलिक टाढो गएपछि म फोन गर्छु, ल बुढी म इन्डिया जाँदैछु, ल घर खेती हेर, घर हेर राम्ररी भनेर भन्छु कि अन्त गर ल। अलिक टाढो पुगेपछि
म त कहिले आउँदैनौ कहिले आउँदैनौ, यति त तनाव भएको होइन, आउँदैनौ कि क्या हो भनेर।
ए तर के तनाव लिनु पर्थ्यो र,
हाले ठिक्क पार्छ फेरि, हेर न।
मुखले होइन साँच्चै नै हो।
कहाँ चाहिँ मरो त, कहिले आउँदैन। आउला आउला भन्दा भन्दै आश गर्दा गर्दै सासै जाने भयो। म पनि उस्तै हो नि, आउला भनेर अर्काको पोइ आउला भनेर आश गरेर हतार हतार घरबाट निक्लिने, बेकारमा निक्लेछु क्या, आउँदैन कहिल्यै। कहाँ चाहिँ मरो होला त हौ?
मरेको छैन, मरेको छैन, जिउँदैछ, के गर्नु सराप्नुपर्छ।
कति ढिलो गरेको हो क्या, कति ढिलो गरेको हो।
अनि झोला निकाल्नु पर्यो, कपडा प्याक गर्नु पर्यो।
अनि बुढीलाई भनेर हिँडेको हो।
कहाँ भन्नु, अहिले त भन्नु मिल्दैन। भरे उता टाढै पुगेपछि फोन भन्छु म, फोन गरेर हिँड ल।
म त
नजिक यो वरिपरि फोन गर्नु मिल्दैन क्या।
किन नमिल्ने हो?
अलिक टाढो गएपछि म फोन गर्छु, ल बुढी म इन्डिया जाँदैछु, ल घर खेती हेर, घर हेर राम्ररी भनेर भन्छु कि अन्त गर ल। अलिक टाढो पुगेपछि
म त कहिले आउँदैनौ कहिले आउँदैनौ, यति त तनाव भएको होइन, आउँदैनौ कि क्या हो भनेर।
ए तर के तनाव लिनु पर्थ्यो र,
हाले ठिक्क पार्छ फेरि, हेर न।
मुखले होइन साँच्चै नै हो।
मैले केही गरे होइन के बा, मैले कसैले ल्याएको छैन। त्यो एउटी दुईटी चोथा ल्याइमेको कुरा सुनेर तपाईँ म माथि नखनिनु न, गाउँमा अरूलाई बुझ्नु। मैले त्यही चोथाले दुईटीलाई मर्न नसकेकालाई ल्याएर चाहिँ घिचा हो मेरा साथी भनेर, तर तिनीहरू अलक्षिणीहरू यस्तो रहेछन् साथीको नाममा घातिनीहरू।
साथीको नाममा घातिनीहरू भनेर चोखिनु चाहिँ नचोक्यो बारी।
म चोखेको होइन के बा।
यता सुन, पहिला म यहाँ हुनुहुन्जेल काम मैले जे भने त्यही मान्थ्यो,
अब तपाईँ आएपछि त भन्नु न, म मानिहाल्छु त।
जे भने मान्थ्यो, अगाडि परि पर बोल्नु सक्दैन थियो,
अब तपाईँले यस्तो अन्याय गरेपछि म नबोल्नु?
बोल्दाखेरि बोल्नु आउँदा पनि थरर काम थियो। जब त म चाहिँ झेल परेपछि
जेल हो के बा, झेल होइन।
तिम्रो चल्ती चरित्र के हो पारा तिम्रो दुनियाँलाई ल्याएर खुवाउने, चना चटपटे बनाउने,
त्यो त छोरी मान्छेलाई ल्याएर खुवाएको हो कि साथी सङ्गीलाई?
अर्को खसीको मासु ल्याएर टन्न घरभरि केटा राखेर पोल्ने।
त कुमारीको घर सासु ससुरा हुने त बिनाको नि खोइ बाबुआमा नभएको कुनी के नभएको एक्लो मान्छे के हुन्छ र? मलाई त मेरो घरभन्दा अर्कैको घर बस्न राम्रो लाग्छ, बरु खानेकुरा लिएर आउँछु तेरै घर बसौँ भन्ने। मेरो घर कोही नभएको म एक्लो भएको अनि म फेरि भएँ मेरोमा आएँ।
ए आफू पनि फेरि को पनि छैन, अनि फेरि फेरि विदेशमा छोराले त्यत्रो पैसा कमाएको छ, त्यो पनि भसक्कै सिद्धिया छ अरे।
छोरा
घरको पनि दुनियाँ बोला ल्याएर भसक्कै सिद्धिया छ अरे।
रेको कुरा नगर्नु न, तपाईँले देखेको कुरा गर्नु।
देखे हामीलाई त्यसै थाहा छ मलाई।
छ्या, कस्ता गतिला साथी नभएपछि त जिन्दगी बिग्रिने रहेछ।
ल ल बारे, अब तिमी यो घरको सङ्घारे भएर निस्क्यौ। मैले त राम्रो काम गर्ला भनेको थिएँ, भगवती सम्पत्ति सिद्ध्याउने, कमाएको नि सिद्ध्याउने, दुनियाँ ल्याएर खुवाउने, तिम्रो यो चल्ती मैले देखिसकेँ। अब यो सल्लाह वार्ताबाट तिमी सर्लक्क निस्केर जान्छौ भने जाऊ,
म जान्न बा, म कहाँ जाने? मेरो कहाँ छ जाने ठाउँ?
यदि जाने ठाउँ छैन
मेरो प्रमाण देखाइदिनु, मैले गलत गरेको अनि म जान्छु।
प्रमाण त सटटटट यहाँ सबै थाहा भइसक्यो मलाई।
तपाईँलाई थाहा भएर हुन्छ र म त कहीँ जान्न, म त यहीँ बस्ने हो।
ल जान्छौ कि जान्न?
जान्न जान्न
तिमी जान्न भन्छौ?
जान्न,
खुकुरी ल्याएर काट्दिउँ, तिमी निस्केर जान्छौ कि अब हतियार निकाल्नु? मैले हतियार निकाल्नु पऱ्यो भने पक्लकै मर्छ नि फेरि।
नचाहिने कुरा नगर्नु है बा।
अहिले राम्रोसँग तिमी जुन अहिले के पनि भएको छैन यहाँ सर्लक
बा मैले गल्ती नै गरेको छैन त म किन जाम?
गल्ती नगरे भए यो दुनियाँ गाउँमा हन
त्यो साथी भनेका दुश्मनीहरूले हो क्या त्यस्तो गरेको?
आफ्नो सही ठाउँमा पनि दुश्मन लाग्छ,
लागे त नि दुश्मन, मिलुन्जेल एउटै ढुङ्गामा हग्ने, मिल्न छोडेपछि चाहिँ फेरि जान्न, म त जान्न।
आफ्नो गल्ती गरेको छैन भने दुश्मन लाग्छ। ल तिमी जान्छ जाँदैन? जान्न? ए
या आमा,
काटिदिउँ कि जान्छौ?
मलाई काटेपछि त फेरि जेल जानुहुन्छ।
म त अब तिमीले नि अब एउटा काम गरेर एउटा नियोजन दिएर एउटा कुरा गरेर तिमी मलाई जेल हालेको बहिनी, तिमीलाई काटेपछि फोका हुन्छ, म जेल पनि जान्न, नेल पनि खान्न, म घर यहाँ बस्छु। ल
मार्छ यो बौला, यो बौलाले त यो भगवान साथीको कारणले गाँस्न बास हुने भए। साथी भनेर कहिल्यै मनको कुरा खोल्न नहुने रहेछ के।
तै मनको कुरा खोले पनि नखोले पनि आफू दुधको दुध पानीको पानी भयो भने 12 जना शत्रु लाए पनि यो सबै गाउँको टोलको शत्रु लाए पनि कसैले के गर्न सक्दैन। उसले पनि ल्याएको छ खाने छ, खाएको उसले पनि सुनाएको छ, अर्को ल्याएको छ उसले खाएको छ उसले पनि सुनाइदिएको छ, अर्को ल्याएको छ अर्कोले पनि खाएको छ त्यसले पनि सुनाइदिएको छ। भएको सुनाएको छ, नभएको सुनाउनु थियो। पैसा विदेशबाट छोराले कमाएको पैसा पनि सिद्ध्याउने, घरको धान कोदो मकै पनि सिद्ध्याउने, त्यति मात्र भएर चना चटपट ल्याएर मजाले खाने, अर्को खसीको मासु ल्याएर नि मजाले बनाएर खाने। यस्ता आलासिनी बुहारीले ननिकालेर घरै छप्रिँदैन नि। तै गई है गई, नगएको भए आज छ्याम्म काट्ने विचार थियो। टाउको पूर्व जिउ पश्चिम बन्थ्यो, तै गयो, तै आनन्द भयो है।
कहाँ चाहिँ मरे होला, अहिलेसम्म आएको छैन रहेछ। जहाँ गए त्यहीँ हराउने, जहाँ गए त्यहीँ हराउने। फोन एकल त गर्नु पर्यो नि, छिटो आऊ है भनेर पठाएको त झन् फोन पनि भने जस्तो हुँदैन फेरि। हेलो, कहाँ हो तिमी? घर आउनु पर्दैन? कहाँ हो? के हो रे? बिनालाई लिएर भाग्यो रे? इन्डिया गएको रे? मरिहालेछ तिमी त। त्यो कुकुरलाई त मैले आफ्नो पोइ भनेर कति माया गरेर राखेको थियो, त्यो कुकुरले यस्तो गरेर घात गर्यो होइन? ल जहाँसुकै मर, जहाँसुकै मर, जे जे गरेर बस्यो नि बस, मेरो घरमा फर्केर आउनै पर्दैन। ल यस्तोलाई के फोन गर्नु? यो बिना कस्तो के, यो बिना कस्तो? ए भगवान्, आफ्नो साथी भनेर झन् कति साथी भनेर आफ्नो मनको कुरो सबै भनी, यस्तो हो साथी उस्तो हो साथी भनी लास्टमा आफ्नै पोइ टिपेर भाग्यो। कस्तो रहेछ यो साथीलाई चाहिँ अब आफ्नो साथी भनेर कहिले सोच्नु नहुने रहेछ, साथीले नै घात गर्दो रहेछ।
यही सत्तुर्नेहरूले हो के मेरो कुरा लगाएको, कि यहीले हो कि बिनाले हो?
ए भगवान्,
होइन तिमीहरूको र बिनाको पारा चाहिँ के हो? साथीको नाममा घाती होइन तिमीहरू चाहिँ?
घातीको कुरो होइन यहाँ, मलाई टेन्सन भएर बेला के गरेँ मैले?
मेरो ससुरालाई गएर दुनियाँमाथि कुरा लाउने कि तिमीले हो कि त्यो बिनाले हो? तिमीहरू दुईजना मध्ये एउटाले हो।
मैले लगाएको छैन, ससुरालाई कुरा लाओस् कि सासूलाई कुरा लाओस्, त्यो बिना कस्तो छ भन्ने कुरा त भर्खरै फोन गरेको मेरो पोइसँग भागिसक्यो रे, इन्डिया भागिसक्यो रे।
ए
यहाँ आफ्नो टेन्सन भइरहेको बेलामा ऊ आएर के को घाँटी नै साथी भन्न आउँदो रहेछ कि तैँले चाहिँ भगाएको यो कुमारीको पोइसँग त बिहा गरेर जाऊ भनेर पठा हो क्या हो?
कोहीसँग ठिकै भएछ लुखा।
राक्षसनीहरू
साथी भनौँ, मन खोलो, दुनियाँ गर, दुःख सुखको कुरा हो त नि बाबै, लुन त भनेर भन, लास्टमा त फेरि यस्तो पो छ कुरा त।
कहाँ चाहिँ मरे होला, किन आफ्नो साथीले किन यस्तो घात गरेको होला?
साथी जाबाहरू नि भन्ने मात्रै रहेछ, बरु एक्लै ठिक हुने रहेछ। साथी हुन् बिचरा भनेर मनको कुरा खोलो, बस्यो, खान दियो, दुनियाँ गर।
मैले पनि मनको कुरा तिमीहरूलाई सेयर गरेको हो, तिमीहरूले नै तिमीले नै होला त्यही बिनालाई उचालेर यसको पोइसँग जा भनेर पठायो होला, यसको पोइ सोझो छ भनेर होला क्या।
त्यो बिना आजबाट होइन, तिमीलाई बिहा गरेर ल्याउन भन्दा अगाडिबाट तिम्रो पैसा सम्बन्ध थियो लुखा।
अनि थाहा भएपछि किन भनेर नौ मर्या त?
अब भनेर किन झगडा पारिदिने अर्काको लोग्ने स्वास्नीको? म त बिर्से होलान्, आफ्नो बाटो गरिखाएका होलान् भनेको अझै नि सम्बन्धमा रहेछन् त मैले के गर्ने?
मेरो पोइ भनाउ त कस्तो के कस्तो मान्छे सोझो छ भनेर कति झन् उसलाई कति माया गरेर कति काम नपाउँदा पनि पिटिहाल्छु नि, पिट्दैन त?
पिट्थ्यौ रे तिमीले त,
मैले कहिले पिटेको छ?
के थाहा कहिले हो?
तेरो ऋण छ रे भनेर तैँले भनेपछि मैले यहाँ घरमा आएर अनि सोधेखेरि मैले त तिरेको छैन भनेपछि त्यतिखेर कुट्या हो मैले।
अब के गरेर तिर्छौ त अब?
अब पोइ नै छैन, अब त्यही बिना त्यही पोइलाई समाउन जाऊ, त्यही नवीनलाई समाउन जाऊ।
म त समाउँदै हिँड्छु दुनियाँलाई।
चाहिन्छ भने समाउन जाऊ, चाहिँदैन भने मेरो घरमा आएर नकर, आफूलाई टेन्सन भएको बेलामा यहाँ
टेन्सन हुन्छ तिमीलाई मात्रै हुन्छ टेन्सन। बल्ल खायो सबैलाई मजा भयो।
भएछ भएछ, त्यही भएर त्यही सुनाउनको लागि आएको होला क्या तिम्रो।
मलाई ससुराले घरबाट निकालिदियो, उहाँ कट्नलाई दाउ निकालेको थिएँ,
ए तँलाई पनि ठिक्क भएछ, आनन्द भएछ, राम्रै भएछ। अब कहाँ गएर बस्छौ?
त्यही बास खोज्न आएको तेरो घर।
ए बास खोज्न आएर फेरि मेरो पोइलाई त उचाली उचाली बिनालाई पारिदियो, भिराएर पठायो। मलाई पनि त्यस्तै गरी आज भन्दा भोलि भन्दा यसरी बसेर मलाई पनि अर्को केटासँग यसरी थपक्कन जाऊ भन्नलाई होला होइन? छैन मेरो घरमा बास सास, आफ्नो आफ्नो कहाँ छ।
यस्ता पनि साथी हुन्छन् क्या, यस्ता पनि साथी छि।
तिमीले गर्दा बिग्रेको हो कि सबै कुरा। यस्तो जाबाहरूलाई मैले बास दिन्छु, आफ्नो आफ्नो पोइ त आफ्नो पोइ भएन भनेपछि के को अरू साथीलाई के को आफ्नो साथी भन्नु? घातियाहरू आउँछन् अब एक न एक दिन त फर्केला नि। त्यसको त बरु त्यतैतिर लास आएको देख्न परोस् कि यो पोइ मुर्दाहरूको त।